हेलो सुकेजी, के भयो? हामी माफ गर्नुहोला, हामी केही प्राविधिक कारणले हाम्रो कनेक्सन लस हुन पुग्यो। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ चितवन जिल्ला अदालत परिसरबाट। माफ गर्नुहोला, प्राविधिक कारणवश हामी तपाईँहरूलाई दृश्य देखाउन सकेनौँ। चितवन जिल्ला अदालत, हामी चितवन जिल्ला अदालत परिसरको यो दृश्य देखाइरहेका छौँ। सुरक्षा व्यवस्था पनि निकै कडा पारेको छ यहाँ। बहस सकिएपछि अब केही बेरमा नै निर्णय आउनेछ। म्याद थपको माग गरेको थियो चितवन प्रहरीले, 10 दिनको म्याद। अब कति दिनको म्याद थप्ने या अदालतको निर्णय के हुन्छ?
केही भइरहेको छैन त, अब यहाँ फैसला आउने बेला हो।
चितवन जिल्ला अदालत परिसर हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँ। यो दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूलाई। अब केही बेरमा नै यहाँबाट निकाल्दैछ। अभियोगमा पक्राउ परेका रवि लामिछाने सहित 3 जनालाई यही बाटो भएर प्रहरीले निकाल्दैछ। हिजो 5 दिनको म्याद सकिएको थियो र आज त्यो समाप्त भइसकेपछि हामी यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। यो दृश्य हामी तपाईँहरूलाई अब केही बेरमा नै अब हामी तपाईँहरूलाई त्यो निर्णय प्रत्यक्ष रूपमा यहाँ देखाउनेछौँ, सुनाउनेछौँ। हामीसँगै रहनुहोला। बहस सकिसकेपछि अब त्यही बहसको आधारमा म्याद थप हुने या नहुने त्यो निर्णय आउनेछ। यहाँ भिडभाड बढिरहेको छ तर प्रहरीले यहाँ भिडभाडलाई हटाइरहेको छ। हामी तपाईँहरूलाई दृश्य देख्यौँ, यहाँ पत्रकार साथीहरू मात्र हुनुहुन्छ। प्रहरीले बाक्लो सुरक्षा व्यवस्था मिलाएको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
तपाईँहरू यो लाइनभन्दा अगाडि नआउनु होला है, बाटो ब्लक हुन्छ, यो लाइनभन्दा अगाडि नआउनु होला, राम्रो
हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। चितवन जिल्ला अदालत परिसर अब यहाँ निकाल्ने तयारी भइरहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यो दृश्य देखाउनेछौँ। हामीसँगै रहनुहोला। गत साउन 20 गते चितवनको होटल कङ्गारूमा झुन्डीको अवस्थामा फेला परेका पत्रकार शालिग्राम पुडासैनी र उनले छोडेको भिडियो सुसाइडमा 3 जनाको नाम लिइसकेपछि प्रहरीले काठमाडौँबाट रवि लामिछाने सहित अस्मिता कार्की र युवराज कणेललाई पक्राउ गरेको थियो र पक्राउ गरेर चितवन ल्याउने बित्तिकै 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान थालेको थियो र त्यो अनुसन्धानको समय हिजो सकिएपछि आज चितवन जिल्ला अदालतमा पेश गरेको थियो। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। चितवन जिल्ला अदालतको यो दृश्य हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। चितवन जिल्ला अदालतको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। अब यही बाटो भएर तिनैजनालाई निकाल्ने तयारी भइरहेको छ।
यो दृश्य तपाईँहरूलाई चितवन जिल्ला अदालतबाट देखाइरहेका छौँ। हामीसँगै रहनुहोला। बयान सकिसकेको छ, बहस सकिसकेको छ। अब चितवन प्रहरीले बाघ बमोजिम परिसर पछाडिबाट ल्याएर फोन, मेरो फोन त चितवन जिल्ला अदालतबाट यो दृश्य देखाइरहेको छौँ हामी।
चितवन जिल्ला अदालतको परिसरबाट हामी तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ।
त्यहाँबाट अगाडि नपर्नु होला है, ट्याक्टर त्यहाँबाट है, गाडी झट्ट आउँदाखेरि लाग्नु भने एकछिन।
यति बेला हामी तपाईँहरूलाई चितवन जिल्ला अदालतको परिसरबाट ताजा अवस्था देखाइरहेका छौँ। यहाँको
बेलुका हामी ट्रेडिङमा
रवि लामिछानेसहित तिनैजनालाई आज जिल्ला अदालतमा पेश गरिएको थियो। अब जिल्ला प्रहरी कार्यालयले 10 दिनको म्याद थप्नको लागि अदालतसँग माग गरेको छ र अब प्रहरी रवि लामिछाने अदालतबाट बाहिर निक्लिँदै हुनुहुन्छ। यहीँबाट हुँदै हामी यति बेला चितवन जिल्ला अदालतको गेट बाहिरको परिसरबाट तपाईँहरूलाई यो ताजा अवस्था देखाइरहेका छौँ। कस्तो छ अहिले यति बेला चितवन जिल्ला अदालतको परिसर?
हामी दृश्यमा यति बेला चितवन जिल्ला अदालतको परिसरको माहौल देखाइरहेका छौँ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यामा दुरुत्साहन आरोपमा पक्राउ परेका रवि लामिछाने सहित तिनैजनालाई आज जिल्ला अदालतमा पेश गरिएको थियो। यसको अपडेट भने हामी एकैछिनमा गराउनेछौँ। यति बेला रवि लामिछाने सहित तिनैजनालाई निकाल्न लागिरहेको अवस्था छ यति बेला चितवन जिल्ला अदालतको परिसरमा।
गाडी फेरि
नारायणी अनलाइनमा यति बेला तपाईँहरूलाई हामीले चितवन जिल्ला अदालतको परिसरबाट यहाँको ताजा अपडेट गराइरहेका छौँ।
गाडी रोक्नु पऱ्यो नि त, गाडी नरोकी पुग्छ नि त। गाडी रिजर्भ पर्छ नि।
लगिसके जस्तो छ।
तिनीहरूले गर्दा मैले गोटा खान्छु।
बिग्रेन, बोल्नु न।
तपाईँहरू मिडियाकर्मी गरेर जानुहोस् यता, मिडियाकर्मी।
यति बेला हामी चितवन जिल्ला अदालतको यो परिसरबाट तपाईँहरूलाई ताजा अपडेट गराइरहेका छौँ। यति बेला रवि लामिछाने सहित तिनैजनालाई अदालतबाट निकाल्न लागि छ र उहाँहरूलाई अदालतले के फैसला गर्यो भन्ने विषयमा चाहिँ हामी एकैछिनमा तपाईँहरूलाई अपडेट गराउनेछौँ। जिल्ला प्रहरी कार्यालयले 10 दिनको म्याद थपको माग गरेको थियो र यसको अदालतको रेस्पोन्स चाहिँ हामी तपाईँहरूलाई एकछिनमा अपडेट गराउनेछौँ। यति बेला हामी तपाईँहरू समक्ष चितवन जिल्ला अदालतको परिसरबाट लाइभमा रहिरहेका छौँ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नारायणी अनलाइन। हामी तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट ताजा अवस्था अपडेट गराइरहेका छौँ।
धेरै अगाडि गयो जस्तो लागिरहेछ। बाइक चाबी कहाँ राख्नु? हेलमेट कहाँनिर झुन्डाउनु राखेको थिएँ मैले माथि। मैले कहाँ राखेको थिएँ अघि नै?
यस्तोमा हुँदैन।
हेलमेट देख्ने ठाउँमा राखेको थिएँ, त्यो लेक गार्डमा राखेको थिएँ।
गाडी लैजाउँ
त्यहाँ माथि राख्नु साँच्चै हो।
के त्यसै।
हो भने
मसँग
गाडी साडी रोक्दैन।
तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नारायण अनलाइन। हामी यति बेला चितवन जिल्ला अदालतको परिसरबाट तपाईँहरूलाई यहाँको ताजा अवस्था देखाइरहेका छौँ। अदालतले अझ म्याद थप गर्यो अथवा के फैसला गर्यो भन्ने बारे चाहिँ हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। यति बेला चितवन जिल्ला अदालतको माहौल
यसको भन्दा यसको स्टेबलाइजर राम्रो छ, त्यही भएर मैले नअगाडि हानेको होइन। यसको भन्दा यसको स्टेबलाइजर राम्रो छ नि त।
अब केही बेरमा नै यहाँबाट निकालिँदैछ रवि लामिछाने सहित तिनजनालाई। बहस सकिसकेको छ। अब प्रहरीले 10 दिनको म्याद माग गरेको थियो। अब सो अनुसार आदेश आउँछ या आउँदैन त्यो केही बेरमा नै तपाईँहरूले थाहा पाउनुहुनेछ। यहाँबाट निकाल्ने तयारी भइरहेको छ। प्रहरीले सबै बाटो छेउलाई क्लियर गरिसकेको अवस्था छ र केही बेरमा तपाईँहरूले जानकारी पाउनुहुनेछ। हामीसँग रहनुहोला। सम्भावना म्याद थपको भए पनि आदेश हुन चाहिँ बाँकी छ। हामी सँगै रहनुहोला। तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ र चितवन जिल्ला अदालत परिसरबाट।
तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नारायणी अनलाइन। हामी यति बेला चितवन जिल्ला अदालतको यो माहौल देखाइरहेका छौँ। पत्रकार रवि लामिछाने सहित तिनैजनालाई अदालतमा पेश गरिएको थियो र अब बाहिर निकालिँदैछ तिनैजनालाई बहस पश्चात।
त्यस्तै राखिदिनु कसले देख्छ?
तपाईँहरू हेर्दै हुनुहुन्छ चितवन जिल्ला अदालतको यो ताजा अवस्था। यति बेला अदालत परिसरबाट हामी तपाईँहरूलाई अपडेट गराइरहेका छौँ।
धुरेको उठिदिन्छु अहिले।
आफूभन्दा अग्लो मान्छेहरू चाहिँ गाह्रो हुँदो रहेछ।
हामी त हात दुखेर बसेको एकछिन।
यहाँबाट कहाँ लगिन्छ अब रविलाई? यति बेला चितवन जिल्ला अदालतको परिसरबाट हामी तपाईँहरूलाई ताजा अपडेट गराइरहेका छौँ।
गाडी मात्रै हो, के काम लाग्छ?
सेलिब्रेटी जस्तो हाँस्दै, कतिले सेलिब्रेटी उसकै लाइफ के जस्तो है, हाँस्दै हिँड्ने। क्या सेलिब्रेटी जस्तो हाँसेर हिँड्ने, सेलिब्रेटी जस्तो पुरा हाँसेर हिँड्ने।
दाँत देखाउँदै
ल मक्ख परेन।
रविको भिडियो खिच्न नपाएको भएकोमा उसकै खिच्छ क्या।
धेरै आगे नबढाउनु है, पछि पछि आऊ बोल्नु हुँदैन।
के आउला त
ए
तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ नारायणी अनलाइन। हामी यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट हामी तपाईँहरूलाई यहाँको ताजा अवस्था अपडेट गराइरहेका छौँ। आज रवि लामिछाने सहित तिनजनालाई अदालत पेश गरिएको थियो। अदालतको बहस पनि सकिसकेको छ र अब यति बेला रवि लामिछाने सहित तिनैजनालाई बाहिर आउँदै हुनुहुन्छ तिनैजना।
दुईवटा गाडीभित्र प्रवेश गरिसकेको हामी तपाईँहरूलाई देखाइसकेका छौँ। त्यही दुईवटा गाडीमा राखेर बाहिर निकालिन्छ। हामी त्यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, तपाईँहरू धैर्य गर्नुहोला। अब केही बेरमा यसलाई निकालिन्छ।
तपाईँहरू यहाँको ताजा अवस्था
अग्लो हुँदो रहेछ मोबाइल।
हेर्न सक्नुहुन्छ। अब एकैछिनमा रवि लामिछाने सहित तिनजनालाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। आज अदालतमा पेश गरिएको थियो। पत्रकार शालिग्राम बुढाथोकीको आत्महत्या प्रकरणमा दुरुत्साहन गरेको अभियोगमा उहाँहरूलाई पक्राउ गरिएको थियो।
त्यस्तो हुन्छ
यति बेला नारायणी अनलाइन टिभीमा तपाईँहरू चितवन जिल्ला अदालतको परिसरको ताजा अवस्था हेरिरहनु भएको छ। हामी तपाईँहरूलाई यहाँको ताजा अवस्था अपडेट गराइरहेका छौँ।
म त
केही क्षणमा रवि लामिछाने सहित तिनजनालाई निकाल्न लागि छ।
पुलिसले पुलिस
यति बेला नेपाल प्रहरीको अर्को टोली पनि यहाँ आइसकेको छ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा नेपाल प्रहरीको, नेपाल सशस्त्र प्रहरीको पनि ठुलो टोली यहाँ खडा भइरहेको छ। सवारी साधनको चाप पनि बढ्दो छ। साथै चितवन जिल्ला अदालतले म्याद थप्न के गर्छ भन्ने विषयमा चाहिँ हामी तपाईँलाई केही क्षणमा अपडेट गराउनेछौँ। यति बेला तपाईँ हेर्न सक्नुहुन्छ रवि लामिछाने सहित तिनजनालाई प्रहरीको भ्यानमा राखेर निकालिएको छ। यति बेला हेर्न सक्नुहुन्छ प्रहरीको भ्यानहरू निक्लिरहेको छ। अब केही क्षणमा रवि लामिछाने सहित तिनैजना
सर हजुर अलि अग्लो हुँदो रहेछ, अलि हामीलाई गाह्रो पर्ने हो कि जस्तो भयो।
मिलेर गरौँ न, मिलेर।
तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चितवन जिल्ला अदालतको ताजा अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
तन्केर पनि नभ्याउने भयो कि तपाईँ पनि अग्लै हुनुहुन्छ, मलाई अलिक गाह्रो पर्छ कि लड्ने बेलामा यस्तो त्यस्तो भइहाल्यो।
यहाँ हामीसँगै रहनुहोस्, हामी तपाईँहरूलाई यहाँको ताजा अवस्था अपडेट गराइरहेका छौँ। अब एकैछिनमा रवि लामिछाने सहित तिनैजना अस्मिता कार्की, युवराज कँडेल लगायत यहाँबाट निकालिँदैछ र चितवन जिल्ला अदालतले कस्तो फैसला गर्छ अथवा म्याद थप गर्छ या गर्दैन त्यो भने हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
यता पनि निकाल्यो होला नि एमालेहरूको
हामीसँगै रहनुहोला, धैर्य गर्नुहोला। प्रहरीले यति बेला
यता नआउनुहोस् है, अगाडि नआउनुहोस् है, पछाडिबाट।
भिडभाड गर्नेहरूलाई
तपाईँले यतापट्टि होला खिच्नु पर्ने होइन, पछाडि बस्नु है,
सतर्कता अपनाइएको छ। यति बेला
अलिक पछाडि बस्नु भयो है, थोरै पछाडि, थोरै मात्रै पछाडि है।
सरलाई त
हामी झुकिन्छ झुकिँदैनौँ नि।
यस्तो त सर क्यामेरा
मिनी ट्रक
चाहिँ
सर अलिकति यता है, तपाईँ त क्यामेरा झ्याम्मै छ कि किन भयो?
यो त डेन्जर रहेछ।
यताबाट आउँछन् क्या मान्छे, यता हान्ने हो।
तर त्यो हेलमेटको हेर न, त्यो पनि भिन्दाले नअडिने क्या जस्तो।
अँ पनि अडिने।
त्यो एभिन्यू यता मेरो खिच न, जुम गरेर, जुम गरेर खिच, आउँदैन खिच्नलाई। लाइभ हानिदियो झट्ट यता रोला जस्तो देखिन्छ भने यही गर न।
हामी तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो परिसरबाट यहाँको ताजा अवस्था अपडेट गराइरहेका छौँ।
मान्छे केटा हो,
अबको केही क्षणमा रवि लामिछानेसहित तिनैजनालाई यहाँबाट निकालिँदैछ।
त्यहीँबाट जुम गर। यो मान्छे चिनिन्छ?
तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ।
ए चिन्यौ? को छ डेस्कमा? एमसिआर? एमसिआर को छ? चिन्दैन एमसिआर।
झन्डै 10,000 जनाले हेरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धारण गर्नुहोला। हामी एकैछिनमा तपाईँहरूलाई दृश्य देखाउनेछौँ। तपाईँ यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ।
गर्छु अहिले फोन गरेर उठाइदेऊ न।
कडा आएछ।
सही हो सही हो।
कडा चट्ट हात।
ला हात हल्लाउनु क्या, लालबाबु पण्डित, लालबाबु पण्डित जस्तो क्या, साइकल मन्त्री लालबाबु पण्डित जस्तो।
अभिवादन खतरा आयो नि त।
तपाईँहरूलाई यहाँको चितवन जिल्ला अदालतको परिसरबाट लाइभमा जोडिरहेका छौँ।
पेट्रोलियम बचाउनका लागि
हामी प्राविधिक गडबडीले गर्दा लाइभमा थोरै समस्या आइरहेको छ, तथापि हामी तपाईँहरूलाई यहाँबाट जोडिरहेका छौँ। चितवन जिल्ला अदालतबाट हामी तपाईँहरूसँग जोडिरहेका छौँ। सरी
फेरि तपाईँ अगाडि नै ठ्याक्कै आइपुग्नु।
होइन, मेरो ठाउँ यही हो नि त। लाइभमा थोरै गडबडी आए तापनि हामी तपाईँहरूसँग जोडिरहेका छौँ। यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट ताजा अपडेट यहाँबाट देखाइरहेका छौँ।
हो नि त, कति खिच्ने हो र मैले? मेमोरी कार्ड सकिसक्यो।
हेलो, नै आएन आएन आएन।
भोक लाग्यो, भोक लाग्यो।
ल ल ल।
आदेश आयो क्या मेरो पनि इन्स्टिट्युट सापट उहाँ बसिरहेको। गुड गुड। आदेश आएको आए गर्छ अनि उताबाट के गर्ने? हामीले पनि आदेशको पालना गर्दैन छ, न जागिर जान्छ हाम्रो पनि। त्यही पनि चाहिँ त सिधै अल्ल गाडी आउँदा चाहिँ मेरोतिर फोकस गर्नु ल, बाहिर सरम लान्छ भने गाडी मात्रै गयो भनिदियो। तिमी त लाइभ देखाउने, उता देखाइदेऊ न, उता एबी न्युजबाट भर्खर छोडेर आएको न्युज 24 भनेर। ऊ जुम गर्दै त परम दाइले जुम गरिदियो, त्यही हो।
दुईचोटि एम्बुलेन्स छोडेर दुईचोटि पुलिस आयो।
त्यो बेला हामी चितवन जिल्ला अदालतको परिसरबाट हामी तपाईँहरूलाई लाइभ अपडेट गराइरहेका छौँ। हेर्दै हुनुहुन्छ नारायणी अनलाइन।
रवि लामिछाने दिक्क लागिसक्यो होला यहाँभित्र भयो त बस्दा बस्दा।
हामीलाई दिक्क लागिसक्यो।
हामीलाई चाहिँ एकदम दिक्क लागिसक्यो होला।
कसम मेरो आजसम्म एउटा फिल्म सुटिङ भइसक्यो होला है।
दिनभरिमा त भइहाल्छ।
के सुनाउँथ्यो भरे गएर उयोहरू नेपाल टेलिभिजन
होइन, फिल्ममा चाहिँ माइकमा सुनाउँथ्यो कि।
अबको केही क्षणमा रवि लामिछाने तिनजनालाई चितवन जिल्ला अदालतबाट निकाल्न लागि छ। आज चितवन जिल्ला अदालतमा पेश गरिएको थियो र बहस पनि सकिसकेको छ र म्याद थप हुन्छ अथवा के हुन्छ त्यसको फैसला, त्यसको जानकारी हामी केही क्षणमा गराउनेछौँ। धैर्य धारण गरेर बसिदिनु होला। हामी केही क्षणमा तपाईँहरूलाई यहाँबाट देखाउनेछौँ। रवि लामिछाने तिनजना निक्लिनु भएको यहाँको माहौल हेर्न सक्नुहुन्छ। चितवन जिल्ला अदालतको यो परिसर।
यहाँ पनि जागिरको
यहीँबाट खिच्ने नि।
जागिरकै सवाल। त्यही भएर त यसरी बसिरहेको छ लाइन लाएर, नत्र गइ नै हाल्थ्यो। जागिरको सवाल भएर त यहाँ यसरी
घर आएपछि उडेर हेरिन्छ है भिडियो।
उहाँ पनि लाइन लाएर बसेको छ, यहाँ पनि बसेको छ लाइन लाएर, हामीलाई मात्र दुःख।
रेकर्ड गर, रेकर्ड यो होइन। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो चितवन जिल्ला अगाडिको परिसरको दृश्य हो र हामी तपाईँलाई ब्रेकिङ जानकारी दिन चाहन्छौँ। रवि लामिछाने सहित तिनजनालाई 5 दिनको म्याद थप भएको छ चितवन जिल्ला अदालतबाट। हामी यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। अब हामी भिडियो तपाईँहरूलाई देखाउनेछौँ र 5 दिन म्याद थप भएको छ। हामी ब्रेकिङ रूपमा तपाईँलाई जानकारी दिइसकेका छौँ। हामीलाई स्रोत अनुसार 3जनालाई 5 दिनको म्याद थप भइसकेको छ र अब केही बेरमा नै यहाँबाट 3जनालाई निकालिनेछ र तपाईँहरूलाई हामी जानकारी दिइसकेका छौँ 5 दिन भनेर। हामी केही बेर अगाडि नै तपाईँहरूलाई जानकारी दिइसकेका थियौँ। 5 दिनको म्याद थप भएको छ र फेरि 5 दिन अनुसन्धानमा राखेर प्रहरीले गर्न पाउनेछ, अनुसन्धान गर्न पाउनेछ।
यहाँ मैले बल्ल थाहा पाएँ, तपाईँले अघि नै थाहा पाउनुभएछ त।
हेलो
हो, अहिले चाहिँ कन्फर्म भयो।
हजुर सर, हजुर।
भगवान्लाई बुझाएर
हो, के अरे दिपक दाइले नै 5 दिन भनेपछि त ठिक छ, देख्नुभयो।
हामी तपाईँहरूलाई यति बेला चितवन जिल्ला अदालतको यो परिसरबाट प्रत्यक्ष प्रसारणमा अपडेट गराइरहेका छौँ यहाँको ताजा अवस्था। यति बेला रवि लामिछाने सहित तिनजनालाई बाहिर ल्याइएको छ। हेर्न सक्नुहुन्छ दृश्यमा गाडीमा राखिसकेको छ, भ्यानमा राखिसकेको छ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट तिनजनालाई बाहिर ल्याइएको छ। चितवन जिल्ला अदालतको यो परिसरबाट हामी तपाईँहरूसँग जुटिरहेका छौँ। हेर्न सक्नुहुन्छ
वकिल साहबहरू बाहिर निस्किँदै हुनुहुन्छ यति बेला। तपाईँहरूलाई हामी दृश्य देखाइरहेका छौँ।
वकिल साहबहरू पनि बाहिर निक्लिरहनु भएको छ। यति बेला तपाईँहरू हेर्न सक्नुहुन्छ चितवन जिल्ला अदालतमा आज पेश गरिएको थियो रवि लामिछाने सहित तिनजनालाई र यति बेला भ्यानबाट बाहिर निकालिँदैछ, भ्यानमा राखिसकेको छ।
हामी तपाईँहरूलाई यो दृश्य
हामीसँग तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ।
हजुर हजुर, ल ल, अगाडि अगाडि छ, अगाडि, ल ल।
झन्डै 11 जना
अब यहाँबाट हामी तपाईँहरूलाई दृश्य देख्दै हेरेर छौँ।
हामी तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। यति बेला हेर्न सक्नुहुन्छ रवि लामिछाने सहित तिनजनालाई लामिछाने सहित तिनजनालाई भ्यानमा राखेर ल्याएको छ। तपाईँहरू हामीले हेर्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हात हल्लाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ, उहाँलाई भ्यानमा राखेर लगेको छ। यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ।
तपाईँहरूले यो दृश्य देखिसक्नु भएको छ, रवि लामिछानेलाई लगिसकेको छ।
यो दृश्य देखिसक्नु भएको
हामी तपाईँहरूलाई यो दृश्य चितवन जिल्ला अदालत परिसरबाट देखाएका छौँ। हामी यो दृश्य देखाइरहेका छौँ। हामी उहाँहरूको पक्षबाट वकिलहरूले यहाँ जवाब दिइरहनु भएको छ। हामी त्यो दृश्य हामी तपाईँहरूलाई दिँदैछौँ। वकिलहरूले के भन्नुहुन्छ हामी त्यो दृश्य।
आजबाट लागु हुने गरी 5 दिन
5 दिन।
शनिबारसम्मका लागि।
सर खास के भएर फेरि पनि थपियो अलिकति बुझ्न चाहिरहेको
सरकारी वकिलले 4वटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोरा लगायतको मान्छेको कागज गनाउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि
मिल्दो रहेछ, मिल्दो रहेछ। यहाँ वकिलले आफ्नो कुराहरू राख्दै हुनुहुन्छ। यति बेला भिडभाड छ, तथापि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै धेरै भिड छ। यहाँ चाहिँ हामी तपाईँहरूलाई यति बेला वकिलले आफ्नो कुरा राखिरहनु भएको छ, तर हामी अलिकति तपाईँहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ।
सर, जस्तो उहाँको श्रीमतीले पनि किटानी गाडी दिएको थियो भन्ने कुरा आइरहेछ सालिकजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु भाइ।
होइन, उनले त यही भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर अब काठमाडौँमा जारी यहाँ आइसक्यो।
सर, पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास? के देखियो?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो।